चाडबाड नजिकिएसँगै नेता, सरकार र संसदमा उपभोक्ता अधिकार, सहज आपूर्ति र बजार अनुगमन लगायतका आवाज घन्किन थालेका छन्। तर नतिजामा कसैको चासो हुँदैन। चाडबाडमा वस्तुहरूको माग बढेसँगै बजार मूल्य आकाशिनु, दैनिक उपभोग्यको अभाव, कालोबजारी नेपालको कुसंस्कृति नै बनिसकेको छ। हरेक वर्ष चाडबाडमा आम उपभोक्ता महँगी र अभावको चपेटमा परि नै रहेका छन्।
नेता, सरकार र संसद उपभोक्ता अधिकार, सहज आपूर्ति र बजार अनुगमन लगायतका आवाज उठाउन थालिसकेका छन्। नजिकिदो चाडबाडले उनीहरूलाई उपभोक्ताको पक्षमा बोल्नका लागि खुरा नै मिलेको छ। बोल्ने त हो नि, बोलीको प्रभावकारितामा र उपभोक्ताको सहजतामा भने उनीहरूको ध्यान पुग्दैन। यसपालि पनि चाडबाड नजिकिँदै गर्दा त्यस्तै आवाज उठ्न थालेका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बारम्बार भनि नै रहेका छन्। उपभोक्ताको जीवन सहज गर्नका लागि अहिले बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको भन्न पनि उनले भ्याएका छन्।
अब उपभोक्ताको यो चाहिँ जुन जीवनलाई यो चाहिँ अलि सहज गर्नुको लागि यो चाहिँ अहिले चाहिँ बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु।
उपभोक्ताकै पक्षमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गरेका छन्। उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने उनले भनेका छन्। उनले बजार अनुगमन प्रभावकारी बनाउने भन्दै अत्यावश्यक वस्तु अभाव हुन नदिने पनि प्रतिबद्धता उपभोक्ताले सुनेको पहिलो पटक भने होइन।
जसले अनुगमन गर्न तयार हुन्छ पहिला त्यहीँबाट सूचना प्रवाह भइरहेको हुन्छ। आज अनुगमन आउँदैछ है भनेर यहाँबाट त्यहाँ जानुभन्दा पहिले मेसेज प्रवाह भइसकेपछि हामीले चाहेको अनुगमन प्रभावकारी बन्न सकेन। त्यसैले यसलाई पनि अनुगमनको पक्षलाई अझ कसरी प्रभावकारी बनाउनु पर्ने हो, त्यसलाई हामीले नयाँ प्रभावकारी बन्न सक्ने गरी अब यी रहेका कानुनका लेक्सेसहरूलाई हटाउनु पर्नेछ।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने भन्नु स्वाभाविक नै हो। तर उनले नेता, सरकार र सांसदहरूले उपभोक्ताको पक्षमा बारम्बार आवाज उठाए पनि समस्या समाधान हुन नसकेको कारण पनि औल्याएका छन्।
अहिले केही गर्दाखेरि, अनुगमन गर्दाखेरि, जाँदाखेरि पनि, गेटमा पुग्दाखेरि पनि यहाँ फोन नेताजीहरूको आउँछ। यो कुरा हामी तपाईँ बिर्सनु हुँदैन। त्यसकारण वास्तवमा यदि नेपाली काङ्ग्रेसले यो उपभोक्ताको कुरा, आपूर्तिको कुरा पूर्ण रूपमा गर्न चाहन्छ भने उद्योगी व्यवसायीहरूको यस विषयमा राजनीतिकरणमा लाग्नु हुँदैन भन्ने कुरा म एकदम ठोकुवाको साथ भन्न चाहन्छु। यसमा रिसाउनु पर्ने, खुसाउनु पर्ने केही कारण छैन।
दलीय राजनीतिको व्यवस्थापन गर्न सके, कानुनमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न सके उपभोक्ताहरू नठगिने सभापति खानको भनाइमा कुनै पनि उपभोक्ताको दुईमत नहोला। तर नेपालमा यो अवस्था आउँछ भन्ने विश्वास गर्न भने छाडिसकेका छन् आम नेपालीले।